दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज हामी महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पीडितले भने रविको मुद्दा भएको फाँटमा कागजात सबै प्रमाण नष्ट हुने गरी जलाइयो। ठेकदार बोलाएर कुलमानले भने सुनसरीको र मणिग्रामको सबै ठेक्काहरू पास गरिनेछ। नयाँ सरकारको नियत र नेपाल टेलिकमको ठेक्काबारे जाँचिनेछ कस्तो छ भन्ने कुरा। जेनजी आन्दोलनको दोष विदेशी शक्तिलाई थुपरेर उम्कन खोज्दै ओली, 2 सातासम्म बैठक समस्या छैन। भदौ 24 गते तोडफोडमा भाटभटेनीको 10 अर्ब 85 करोड बराबरको क्षति। जेनजी आन्दोलनको जाँचबुझ जिम्मा पाएका पूर्व न्यायाधीश कार्की भन्छन्, कार्यदिशा नियुक्त पाएको छु, अझै काम सुरु भएको छैन। निर्वाचन आयोगले सरकारलाई ध्यान दिन भनेको दुई कुरा के हुन् त? भवन ध्वस्त बनेपछि अनिश्चित बन्यो कोशी प्रदेश सभा बैठक, विकल्प खोज्दै प्रदेश सरकार। कारागारबाट भागेका नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी भण्डारी र दुलाल पक्राउ। रेडियो नेपालको विरासत कायमै राख्दै प्रतिस्पर्धा खरो उत्रन सञ्चारकर्मी खरेलको निर्देशन। दशैं अघि नागढुङ्गा सिस्नेरी सुरुङमार्ग सञ्चालन कति सम्भव छ त? जेनजी आन्दोलनमा सबैभन्दा बढी रासपाको सहभागी थियो प्रवक्ता मनिष झा। सबैले चुनावमा भाग लिन सक्ने वातावरण बनाउने काममा सरकारको ध्यान सन्तुष्टि काम गरेको आयोगको भनाई। छठपछि हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि दुर्गा प्रसाईको आन्दोलन गर्ने चेतावनी। जेनजी आन्दोलनलाई ह्यासट्याग गरेर सबैले बराबर गरेका सुकिला मुकिलाहरू सबै मन्त्री भएको उनको आरोप। फागुन 21को डेडलाइनलाई सर्वदलीय छलफल गर्न सरकार र आयोग अलमल। सुध्रिने छाँट देखाएनन् अहिलेसम्म पुराना दलहरू। एन्फा महासचिवलाई प्रश्न, नेतृत्वमा असफल भएको लाग्दैन के तपाईँलाई अहिलेसम्म शर्म छैन? जेनजी आन्दोलनले अर्थतन्त्रमा झड्का दिएको छ, मनोबल र लगानी फकाउने कसरी त? 3 महिनाभित्र विश्वविद्यालयहरूको नतिजा प्रकाशित गर्ने गरी अनुमोदन रोक्न सबैलाई आह्वान गरिएको छ। रोका किन भयो त? यस सम्बन्धी पनि आज ठुलो खबर आएको छ। प्रक्रियाबाट नेतृत्व छान्न प्रचण्ड तयार हुनुहुन्छ कि हुनु हुँदैन त? देशभित्र पुरै उथल पुथल। प्रतिनिधि सभाको निर्वाचन सरकारको उच्च प्राथमिकतामा छ, प्रधानमन्त्री कार्की। नागरिकले बुझ्ने भाषामा कानुन बनाउँछ मन्त्री सिंह र सुनकोशी मसिन र भेरीडोरको ठेक्का तोड्ने सरकारको चेतावनी। पशुपतिमा नवरात्रको महोत्सव सुरु। मुगली नारायणगढ सडक खण्ड अनिश्चितकालको लागि बन्द। कैलालीबाट 2 पेस्तोल र 28 राउन्ड गोलीसहित 4 जना पक्राउ। गरिबका छोराछोरीलाई ज्यान गुमाए र गोली हानेर मारे अनि सुकिला मुकिला मन्त्री बने दुर्गा प्रसाईको आरोप। सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षाको दरबन्दी अनिवार्य गर्न शिक्षा मन्त्रीको निर्देशन। अर्थमन्त्रीसँग भारत र चीनका राजदूतको भेट, के भयो त कुराकानी? प्राधिकरणका कार्यकारी निर्देशक सिलवाल भन्छन्, चुनौतीसँग भिन्ने हो, बिचल्ली हुने कुनै मनसाय छैन। न्युरोड असन दशैंको किनमेल सुरु, घुइँचो भइसक्यो। काठमाडौँ उपत्यकामा 6000 प्रहरी परिचालन, डङ स्टिफिङदेखि ड्रोनसम्म निगरानी। बादल लाग्यो भन्दैमा हट्दैन भन्ने थाहा छ कि छैन? युवा हावामा नभुलौँ, केपी शर्मा ओलीको भनाइ। जसले विगतमा दमनकर्ताको संरक्षण गरे अब उनै छानबिनको दायरामा आउने। धितोपत्र बोर्डका काम कारबाही ठप्प, कर्मचारी नियुक्तमा आन्दोलन। काङ्ग्रेस एमाले माओवादी अलमल परेको अवस्था, रासपामा भने छलफल जारी। मुख्यमन्त्री सिंहसँग मतभेदपछि जनमतका सांसदहरू विपक्षी बेन्चमा। रवि छुटाउन नकुपुएका नेताहरूबारे रासपा बैठकमा आलोचना। आज र भोलि छलफल जारी हुने। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनको दोष विदेशीलाई थुपरेर उम्कन खोज्दैछन् केपी शर्मा ओली, 2 सातासम्म छैन बैठकको समस्या। दर्शक महानुभावहरू आउनुहोस्, यसबारे केही चर्चा गरौँ। जेनजी आन्दोलन र सत्ताबाट बाहिरिएको 2 साता पुग्दै लाग्दा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तत्काल पार्टीको बैठक राख्ने पक्षमा छैनन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका केपी शर्मा ओलीले हालसम्म पार्टीको बैठक आह्वान गरेका छैनन्। आन्दोलन पछिको बदलिएको परिस्थिति बारे समीक्षा गर्न सचिवालय बैठक बोलाउन नेताहरूलाई दबाब दिइरहेका छन्। तर ओली बैठक डाकेर पार्टीका पदाधिकारीसँग छलफल एक्ला एक्लै संवादमा जुटेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आइतबार ओली भेट्न पुगेका थिए। उनले ओलीलाई आन्दोलनको समीक्षा र भावी योजनाका लागि बैठक बोलाउन आग्रह गरेका थिए। पछिल्लो अवस्थाको विषयमा छलफल भएको अध्यक्षले बैठकमा बोलाउने हो, बैठक बोलाउनु पर्ने आवश्यक छ भन्ने कुरा मैले बताएको छु भन्दै न्युज नेपाल टिभीलाई जानकारी दिएका थिए। असोज 2 गते सेनाको सुरक्षाबाट बाहिरिएका ओली भक्तपुरको गुन्डुमा बस्न थालेका छन्। उनले त्यहाँ पार्टीका पदाधिकारीलाई बोलाएर एक्ला एक्लै संवाद गरेका छन्। उता पार्टी सचिव पन्त्या अर्याल पनि भन्छन्, अध्यक्षज्यू संवादमै हुनुहोला, सबै बैठक हुनेछ, समीक्षा गरौँ। अर्को सचिव लेखराज भट्ट अनुसार दसैँपछि मात्रै बैठक बस्ने कुरा भएको छ। सोमबार गुन्डु पुगेका भट्ट भन्छन्, सन्चो बिसन्चोका कुरा भए दसैँपछि बस्ने कुरा भएको छ। भिडभाड पनि थियो, त्यसैले कुराकानी राम्रोसँग हुन पाएन। आन्दोलन लगतै ओलीले आफूले सेनाको सुरक्षाबाट बाहिरिएपछि मात्र बैठक राख्ने नेताहरूलाई बताएका थिए। त्यसपछि एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै भनेका थिए। एक नेताका अनुसार विज्ञप्तिमा सार्वजनिक गरे अनुसार सचिवालय सदस्यहरूलाई इमेल पनि पठाइएको थियो। इमेलमा सबै त्यही कुरा गरिएको थियो। तर ओलीले के चालबाजी खेलिरहेका छन् त? ओली भित्रको चाल के हो त्यो भने बुझ्न बाँकी छ। नयाँ सरकारको नियत नेपाल टेलिकमको ठेक्का जाँचबाट थाहा हुनेछ। टेलिभिजनमा टक सो चलाउने जगदीश खरेल सूचना प्रविधि तथा सञ्चार मन्त्री भएको 2 दिनमै नेपाल टेलिकम हुबाउको जिम्मा लगाउन पुरानो सरकारले सुरु गरेको षड्यन्त्रलाई पूर्णता दिने तयारी गर्दैछन्। करिब 4 अर्ब बराबरको टेन्डर भोलि र आज हुँदैछ र आज र भोलिमा तयार गरिनेछ। नयाँ सरकारले यस विषयमा कस्तो कदम चाल्छ त्यसको उसको नियत जाँचिने कुरा पनि विज्ञहरू बताइरहेका छन्। केही दिन अघि अपशब्द भएका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि चिनिया कम्पनी हुबाउलाई कोर टिम र होल्डिङ्स टिमको दुवै सुम्पिने तयारी गर्दै आएको अवस्थामा नेपाली मिडियाले कुनै पनि टेलिकम सेवा प्रदान कम्पनीको दुवै सिस्टम एउटै कम्पनीलाई दिनु नहुने भन्दै आवाज उठाएका थिए। चीनलाई खुसी बनाउन नेपाल टेलिकम हुबाईलाई सुम्पिने तयारी। नेपाल टेलिकमको कोर टिमको ठेक्का चिनिया कम्पनी हुबाउले गर्दै आएकोमा नेपाल टेलिकमले मार्च 28, 2025मा टेलिकमको बिल्डिङ र सिस्टमको लागि टेन्डर खोलेको र त्यसको टेन्डर भन्ने मध्ये टेन्डरको बिल्डिङ र केबल हुने गरी चिनियालाई ठेक्का दिने सुरुसार भएको थियो। चिनियाले ठेक्का दिएपछि दुवै चिजहरूलाई चिनियालाई ठेक्का दिन नहुने भन्दै विवाद परेको थियो। त्यही विवादमा माओवादी र काङ्ग्रेसको लडाईँ समेत भएको थियो। आआफ्नै धारणा समेत राखिएको थियो। तर पनि केही हुन नसकेको भन्दै आफै आलोचनामा पछि गरेका थिए। अहिलेका फेरि सञ्चार मन्त्री जो नियुक्त भएका छन्, भर्खरै सञ्चार क्षेत्रबाट आएका सञ्चार मन्त्री जगदीश खरेलले यसलाई पूर्णता दिने भन्दै आज मिटिङ तयारी गरेका छन् र सम्भवतः आज दिउँसो मिटिङ बस्ने तयारी छ। विश्वविद्यालयहरूले 3 महिनाभित्र परीक्षाका प्रकाशित नगरे अनुमोदन रोक्का गरिने चेतावनी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षा फल निकाल्न निर्देशन दिएका छन्। मङ्गलबार असोज 7 गते सामाजिक सञ्जाल मार्फत 3 बुँदे निर्देशन दिएका छन्। केही विश्वविद्यालयले परीक्षा लिएर परीक्षा फल निकाल्न 8 महिनादेखि 1 वर्ष लगाउँदा रहेका विद्यार्थीहरूको लागि त्यो अपूरणीय क्षति हो। त्यसैले गर्दा विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षा फल निकाल्न निर्देशन दिएका छन्। उनले दिएको निर्देशनमा भनिएको छ, समयमै परीक्षा ननिकाल्ने विश्वविद्यालयको अनुमोदन रोक्का गरिदिने र राष्ट्रिय परीक्षा बोर्ड 12 कक्षाको 5 लाख विद्यार्थीको परीक्षा फल 3 महिनाभित्रै निकाल्न रहेको समेत बताएका छन्। उनले नेपालभरिका सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई कम्प्युटर शिक्षाबाट वञ्चित हुन नदिन उद्देश्यले पठन पाठनको लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य हुनुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हातभित्र ठूलो क्षेत्रफलमा रहेको झाडी फाडेर ठूला रुखहरू नकाट्ने र सफा गरी सुन्दर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षित बनाउने निर्देशन दिएका छन्। सुदनले जेन्जी पार्टी बनाउन प्रदेश संयोजक तोकेका हुन् त के हो कुरो, आउनुहोस् यसबारे केही चर्चा गरौँ।
7 अजोस काठमाडौँमा शुक्रबार राति 8 बजे अधिकांश जेनजी नेतृत्व दावी गर्ने व्यक्ति र समूह बालुवाटार स्थित झ्वाम थकाली रेस्टुरेन्टमा बोलाइएको थियो। अब कस्तो रणनीति बनाउने भनेर छलफल गर्न भन्दै करिब 150 जना अभियन्ता त्यहाँ बोलाइएका थिए। त्यहाँ अरू उद्देश्य के थियो थाहा थिएन, तर बाहिरबाट एउटा उद्देश्य देखिए पनि भित्रभित्रै सुदन गुरुङको नेतृत्वमा आन्दोलनलाई आफ्नो पकडमा राख्ने योजना बनाइएको उक्त छलफलमा सहभागी एक सदस्यले बताएका छन्। ती सदस्यताका अनुसार छलफलमा राति करिब 8 बजेतिर मध्यरात 12 बजेसम्म चलेको थियो। त्यो 4 घन्टे भेलाले आन्दोलनकारी पक्षहरूसँग समन्वय नगरी एकलौटी रूपमा जेनजी कमिटी बनायो, जसले संयुक्तमा सुदन गुरुङलाई तोकिएको छ। उक्त भेलामा जेनजी नेतृत्व दावी गर्ने भनिएका विभिन्न व्यक्ति र समूह थिए। व्यक्ति दावी गर्ने डाक्टर निकोस र भूषाल सहितका युवाहरू पनि त्यहाँ थिए। हामीलाई त आगामी रणनीति बनाउने भनेर बोलाइएको थियो, तर उनीहरूको तयारी अर्कै रहेछ, छलफलमा सहभागी एक सदस्यले बताएका छन्। यसरी जेनजीहरूको भेला गरेका उक्त रेस्टुरेन्टको व्यवस्थापक निगरान हुमाकान्त गाईले पनि व्यक्तिहरूले आपसमै छलफल गरेको आफूलाई थाहा नभएको बताएका छन्। यो छलफलमा अधिकांश जेनजी प्रतिनिधि बोलाइरहँदा खबरदारी गर्ने र एकतर्फी निर्णयको विरोध गर्न सक्ने खालका व्यक्ति समूह छुट्याएर गरिएको छ। जेनजी अभियन्ता रक्षा बम, युजन भण्डारी, तन्जुमा पाण्डे लगायतलाई बोलाइएको थियो र कतैलाई बोलाइएको पनि थिएन। उपस्थिति अर्का जेनजी युवाले भने यो खोला छलफल भएर जानु पर्दछ, सुदनले आफू पक्षमा पकड बनाएर पार्टी खोलेर अगाडि बढ्न थालेको र असली जेनजीहरूलाई धोका दिन खोजेको भन्ने आरोप समेत लगाइएको छ। वास्तविक कुरा के हो, सबै कुराहरू छरपष्ट भएपछि तपाईहरूलाई हामीले बताउनेछौँ। रवि छुटाउन नखु पुगेका नेताबारे रासपा बैठकमा आलोचना, आज र भोलि छलफल हुने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक भोलि दिउँसो पनि बोलाउने भइएको छ भने आज दिउँसो 1 बजे पनि बस्ने गरी स्थगित भएको हिजोको समाचारमा प्रकाशित गरेका थियौँ भने आजको कार्यक्रम के चलिरहेको छ त? मङ्गलबारबाट केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकमा सदस्यहरूले बोल्ने क्रम नसकिएपछि आज र भोलि पनि बैठक हुनेछ। आजको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पछिल्लो जेनजी प्रकारका क्रममा भएका प्रदर्शन र कारागार पुगेका नेता सबैहरूमा आपत्ति जनाउने, के कसरी जाने भन्ने निर्णय गरिएको थियो। काङ्ग्रेस एमाले अलमलमा, माओवादी रासपा छलफलमा। आगामी फागुन 21 गतेको चुनावको तयारीको सम्बन्धमा सरकारले चरणबद्ध रूपमा छलफल अगाडि बढाएको छ, तर प्रमुख राजनीतिक दलका नेता अलमलमै परेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको पार्टीका औपचारिक छलफल नै हुन सकिरहेको छैन। यसकारण पनि दुवै पार्टीका नेताहरू एकातिर अर्कोतिर तितरबितर परेको देख्न सकिन्छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक रहेको तर्क गर्दै आइरहेका छन्। अर्कोतिर चुनावका लागि सरकारको व्यवहार समेत हेरिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीमा भने चुनावको पूर्व तयारीमा लागिरहेको पनि बताइएको छ। यी दुवै दलले पार्टीका पदाधिकारी र केन्द्रीय समितिको बैठकमै चुनावको पूर्व तयारीमा एजेन्डा बनाइरहेका छन्। रासपाको मङ्गलबार बसेको केन्द्रीय समितिको बैठकमा प्रतिनिधि सभाको चुनावको तयारीको लागि प्रमुख एजेन्डा बनाइएको छ, जहाँ जिल्ला सभापति र केन्द्रीय सदस्यहरूले प्रतिनिधि सभामा भाग लिने रणनीति सम्बन्धमा पनि धारणा राखिएको छ। माओवादी केन्द्रको पार्टीको विशेष महाधिवेशन र प्रतिनिधि सभाको चुनावबारे तयारी एकनाथ एकसाथ गर्ने निर्णय गरिएको बताइएको छ। पदाधिकारी स्तरमा भएको छलफलपछि बुधबारका लागि स्थायी समितिको बैठक र बिहिबारदेखि केन्द्रीय समितिको बैठक बस्दैछ, जहाँ पदाधिकारी स्तरमा तयार भएको पार्टी सबै कमिटी भङ्ग गर्ने र पार्टी महाधिवेशनबाटै साथसाथै चुनावको तयारी एकसाथ अगाडि बढ्ने प्रस्ताव गरिएको छ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माका अनुसार यथास्थितिमा रहेको राजनीतिलाई जेनजी आन्दोलनको छ्यालप्रष्टमा लैजानुपर्ने बताइएको छ। सो अवस्थामा तय भएको चुनाव हुनलाई अयोग्य र कानुन विकल्प भएको सबै कुराहरू भएको छ। यही सरकारलाई समर्थन गरेर जाउँ, तोकेको समयमा निर्वाचन गर्न मद्दत गरौँ, शर्माले न्युज नेपाल टिभीसँग बताएका छन्। नियमित संवैधानिक अवस्थामा डिलेज गरेर हुँदैन, संविधान मूर्तित र अवस्थामा रहेको उल्लेख गर्दै उनले संविधानलाई फेरि जगाउन हामी सबै निर्वाचनमा होमिनुपर्ने बताएका छन्। उनका अनुसार विश्वमा हाइब्रिड वार चलिरहेको छ, शक्ति राष्ट्रहरू ध्रुवीकरण गरिरहेका छन्। यो अवस्थामा नेपालको राष्ट्रलाई समेत ख्याल गरेर चुनावमा संविधानलाई जोगाएर अगाडि बढ्नुपर्ने विकल्प छैन। माओवादी चुनावलाई सघाउन प्रश्न गर्न पर्दैन, माओवादी रहेको समेत बताएका छन्। परिस्थितिले केलाउँदा काङ्ग्रेस र एमाले के गरिरहेका छन् त? नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकको तयारीमा छ। सभापति शेरबहादुर देउवा पार्टी गतिविधिमा सक्रिय हुने बित्तिकै केन्द्रीय समितिको बैठक बस्ने तयारी गरिएको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत फागुन 21 गते चुनावको बारेमा छलफल हुने वातावरण बाँकी रहेको बताउँदै आएका छन्। निर्वाचनबारे सरकार कसरी जान्छ र कसरी अझै अगाडि जाने नजाने भन्नेमा पनि पार्टी अन्यलमा देखिएको छ। उनी भन्छन्, समग्र परिस्थितिको बारेमा केन्द्रीय समितिमा छलफल हुन्छ। प्रवक्ता महतका अनुसार प्रतिनिधि सभाको विघटन संविधान सम्मत छैन भन्ने पार्टीको निष्कर्ष छ। संविधान अनुसार संसद विघटन भएको छैन, उनी दोहोर्याउँछन्। सरकार निर्वाचनबारे कसरी जान्छ त्यसको आधारमा थप कुराकानी हुनेछ। नेकपा एमालेमा पनि प्रतिनिधि सभाको चुनाव केन्द्रित छलफल हुन थालिसकेको छैन अहिलेसम्म। एमालेका सचिव छविलाल विश्वकर्मा पार्टी गतिविधिहरू बिस्तारै अगाडि बढाउने बताएका छन्। एमालेका पोलिट ब्युरो सदस्य ईश्वरी बहादुर रिजालका नजरमा सभाको चुनाव हुन परिस्थितिको ठिक ठाउँमा आइसकेको छैन। अहिले प्रगतिगम भएको बेलामा के को चुनाव? उनी भन्छन्, चुनाव हुन परिस्थिति चाहिन्छ, ठिकठाक वातावरण चाहिन्छ, यस्तो ठाउँमा चुनाव नहुने बताउँछन्। उनका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन सक्ने अवस्था थिएन। त्यस्तोमा 30 दिन कटेपछि प्रतिनिधि सभा विघटन गरेर अन्तरिम सरकार बनेको भए संविधान सम्मत हुने थियो। तर सिधै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनाएर प्रतिनिधि सभा विघटन गरिएको यसलाई संविधान सम्मत र विसम्मत हुन सक्दैन भन्ने उनको तर्क छ। यी र यस्तै आफ्नै तर्क मात्र छन्, तर कसरी जाने के गर्ने भन्नेमा कसैले पनि सोचेको छैन। जसले विगतमा दमनकर्ताको संरक्षण गरे अब उनी नै छानी छानी दायरामा। जेनजी आन्दोलनमा भएको दमदारबारे जाँचबुझ गर्न सरकारले 2 दिन अघि विशेष अदालतका पूर्व अध्यक्ष गौर बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। कार्की आयोगले 23 भदौमा जेनजी आन्दोलनमा भएको दमन र त्यसको भोलिपल्ट भएको जेनजी आगोजाईको तोडफोड घटनामा अनुसन्धान गर्ने भएको छ। यसअघिका दुईवटा जनआन्दोलनमा भएको दमनबारे अध्ययन गर्न कठिन जाँचबुझ आयोगको प्रतिवेदन अल्पत्र परेको पृष्ठभूमि कार्की आयोग गठन भएको हो। 2046 सालको जनआन्दोलन दमनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश जनार्दन लगायतलाई मन्त्री परिषदको मण्डलले गराएको थियो, तर कुनै पनि टुङ्गो लाग्न सकेन। 2062-63 सालको जनआन्दोलनमा दमनमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा अर्को जाँचबुझ आयोग गठन गरे पनि त्यसको प्रतिवेदन कार्यान्वयन हुन सकेन। तर प्रतिवेदनमै नाम उल्लेख भएका कारण मानव अधिकार उल्लङ्घनकर्ता र दोषीको वर्षौंपछिसम्म अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ने थियो। संयोग कस्तो भयो भने 2062-63 को जनआन्दोलन दमनकर्ता माथिको कारबाहीलाई जसले असफल बनाएको थियो, 20 वर्षपछि उही व्यक्ति जेनजी आन्दोलनमा बल प्रयोग र दमन गरेको, मानवाधिकार उल्लङ्घन गरेको आरोपमा छानबिनको दायरामा पर्ने निश्चित जस्तै देखिएको छ। रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नगरे बारे 2062-63 सालमा तत्कालीन उपप्रधान एवं परराष्ट्र मन्त्री केपी शर्मा ओलीको नेतृत्वमा समिति बनेको थियो, जसले आन्दोलनका दमनकर्तालाई कारबाही गर्न रोकमुक्त लगाएको थियो। तिनै ओलीमाथि आज कार्की आयोगले जेनजी आन्दोलनलाई दमनकर्ताको रूपमा छानबिन र अनुसन्धान गर्ने निश्चित जस्तै देखिएको छ। ओलीले जोगाएका थिए दमनकर्तालाई। 19 माघ 2061मा राजा ज्ञानेन्द्र शाही घोषणा मार्फत राजनीतिक दलहरूलाई दमन गरेपछि 7 दल माओवादी सहित राजनीतिक समझदारी भयो। त्यसको बलमा सुरु भएको 62-63 को जनआन्दोलनमा 26 जनाको मृत्यु भएको थियो भने कैयौँ घाइते भएका थिए। जनआन्दोलनको दमनमाथि जाँचबुझ गर्न 22 वैशाख 2063मा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कृष्णजङ रायमाझीको संयोजकतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो। रायमाझी आयोगले प्रतिवेदन बुझाइसकेपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले प्रतिवेदन कार्यान्वयनका लागि अध्ययन गर्न तत्कालीन उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री केपी शर्मा ओलीको नेतृत्वमा समिति गठन गर्यो। 11 मङ्सिर 2063मा ओली नेतृत्वमा गठित समिति सुझावसहित मन्त्री परिषदमा प्रतिवेदन बुझाएको थियो। ओली समितिको रायमाझी आयोगले दोषी ठहर गरेर तत्कालीन राजालाई जनआन्दोलनको भावना स्वीकारेर बसेर जनआन्दोलनलाई तार्किक परिणाम पुर्याउन सकारात्मक भूमिका खेलेको भन्दै थप कारबाही सिफारिस भएको थियो। यति बेला त्यति बेलाका परराष्ट्र समेत भएका केपी शर्मा अहिले उनैको फन्दामा पसेका छन्। अर्थात् आफूलाई जसलाई खोलेका थिए, अर्थात् जसलाई पासो थापेका थिए, त्यो पासोमा आफै परेको प्रश्न देख्न सकिन्छ। दुर्गा प्रसाईको आरोप, कुलमान एमसीसी पास गराउने, जगदीश वकालत गर्ने हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले अन्तरिम सरकारलाई दुई मन्त्रीमाथि गम्भीर आरोप लगाएका छन्। ऊर्जा, भौतिक र सहरी विकास मन्त्रालयको जिम्मेवारी रहेका कुलमान घिसिङ र सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलमाथि प्रश्न एमसीसी पास गर्न र वकालत गर्ने विषयमा भूमिका खेलेको आरोप लगाएका हुन्। मङ्गलबार एक पत्रकार सम्मेलनमा आयोजनामा गर्दै उनले जेनजीको पछिल्लो आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गरेका थिए। सो क्रममा उनले नवनियुक्त मन्त्रीद्वय घिसिङले एमसीसी र एमसीसी ल्याएको र त्यसको पक्षमा सञ्चार मन्त्री खरेल, रासपा उपसभापति स्वर्णिम वाग्ले लगायतले वकालत गरेको आरोप लगाएका छन्। कुलमान घिसिङलाई तपाईहरू भगवान देख्नुहुन्छ। एमसीसी र एमसीए ल्याउने मान्छे नै कुलमान घिसिङ हो, बुझ्नुभयो? एमसीसी पास गराउने कुलमान घिसिङ हुन्, यसको वकालत गर्ने जगदीश खरेल, स्वर्णिम वाग्ले उनको आरोपमा परेका छन्। साथै उनले अब एसएमसीएस लागू भएर नेपालमा अमेरिकी सेनाहरू आउन सक्ने सङ्केत समेत गरेका छन्। एमसीएस भनेको चाहिँ आर्मी भित्राउने चाहिँ कुलमान घिसिङ हुन्। अब छिट्टै अमेरिका सेनाहरू आउँदैछन् यहाँ प्रसाईले भने। अनि मैले भन्थे नि, अमेरिकन सेनाले आएपछि चीनलाई रकेट हान्छ अनि सम्हाल्नु हातपात हुन्छ, मुलुकलाई युक्रेन बनाएर छाड्छन्, मुलुकलाई सोमालिया बनाएर छाड्छन्, त्यसपछि हुन्छ के? उनले 2047 सालको संविधान यता देशको बाटो बिराएको र त्यही फर्काउन पर्ने समेत बताएका छन्। पश्चिमाहरू नेपाललाई प्रयोग गरेर भारत सकाउने नीति लिएको उनको जिकिर छ। अर्थमन्त्रीसँग भारत र चीनका राजदूतको पनि भेट भयो त के कुराकानी? अर्थमन्त्री रामेश्वर खनालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव र चीनका राजदूत चेङ सोङले भेटवार्ता गरेका छन्। मङ्गलबार दुवै राजदूतबीच छुट्टा छुट्टै भेटवार्ता भएको हो। भारतीय राजदूतसँगको भेटमा अर्थमन्त्री खनालले नेपाल र भारत बीचको लामो सम्बन्धको चर्चा गर्दै भारतले नेपाललाई पुर्याएको आउँदै आएको निरन्तर सहयोगमा धन्यवाद दिएका छन्। खनालले नेपालमा विद्यमान परिस्थितिमा कारण सिर्जना भएको विपदको लागि सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। भेटमा भारतीय राजदूत श्रीवास्तवले भारत नेपालको सबैभन्दा नजिकको छिमेकी भएकाले दुई मुलुकबीच रहेको विशेष सम्बन्ध कायम राख्दै यस विषयमा परिस्थितिमा समेत सबै किसिमको सहयोगका लागि आफूहरू नेपालको साथ रहेको उल्लेख गरेका छन्। उनले भारतीय सहयोगमा सञ्चालन भएका विकसित आयोजना र कार्यक्रममा तीव्रता दिने तथा नेपालमा लगानी गरिरहेका भारतीय निजी क्षेत्र समेतको मनोबल उच्च बनाउन आवश्यक रहेको सहकार्यका लागि भारत तयार भएको विचार व्यक्त गरेका छन्। नेपाल भारत बीचको व्यापार सहजीकरणका लागि दुवै पक्षमा समन्वय सुदृष्टिकोण भएर जानुपर्ने विषयमा समेत छलफल भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी चीनका राजदूत सोइङसँग पनि भेट भएको छ। अर्थमन्त्री खनालले चीन नेपालको असल छिमेकी रहेको उल्लेख गर्दै चीनले नेपालमा गर्दै आएको निरन्तर सहयोगका लागि धन्यवाद व्यक्त गरेका छन्। भेटमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य कार्य तोकिएको समयमा निर्वाचन सम्पन्न गर्ने भएको उल्लेख गरेका छन्। सरकारले चीनसँगको आर्थिक साझेदारीलाई निरन्तरता दिने बताएका छन्। मन्त्री खनालले नेपाल र चीन बैंकिङ क्षेत्रमा साझेदारीको थप प्रगाढ बढाउन चीनले बैठक नै राखेको बताएका छन्। बैंकको शाखा नेपालमा स्थापना नेपालबाट भएको विकसित भुक्तानी सहजीकरणका लागि पहल गरिदिन तथा चिनिया लगानीकर्तालाई नेपालमा लगानीका लागि प्रोत्साहित गर्न समेत चिनिया राजदूत अनुरोध गरिएको छ। भेटमा राजदूतले चीनको नेपाली जनताले पाएको सबै कुराहरूमा आनन्दित भएको समेत बताएका छन्। चिनिया राजदूतले चीनको सहयोगमा निर्माणाधीन परियोजना सन्तोषजनक रूपले अगाडि बढिरहेको तथा चिनिया लगानीकर्ता नेपालमा लगानीको लागि इच्छुक रहेको बताउँदै परिस्थिति अनुकूल भएपछि चिनिया लगानीकर्तासँगको छुट्टै अन्तर्क्रिया गरिने समेत जानकारी आएको छ। बुधबारदेखि भन्सारमा सन्दर्भ मूल्य घट्दै अर्थात् विकल्पका आधारमा कारोबार हुने बताइएको छ। सरकारले वस्तु आयातमा सन्दर्भमा मूल्यमा आधारमा लिँदै आएको भन्सार परिवर्तन गरी वास्तविक बीचका आधारमा भन्सार लिने प्रणाली सुरु गर्न लागेको छ। यसका लागि भन्सार विभागले अनलाइन भ्याकुल एस र डेटाबेस नामक अनलाइन प्रणाली बुधबारदेखि पाइलटका रूपमा कार्यान्वयन गर्ने बताएको छ। विराटनगरबाट यो बेक्स कार्यान्वयनमा ल्याउने र त्यहाँको अनुभवका आधारमा देशमा सबै भन्सारहरू लागू गर्दै जाने भन्सार विभागका महानिर्देशक श्याम प्रसाद भण्डारीले न्युज नेपाल टिभीलाई बताएका छन्। अर्थमन्त्री तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनाल बुधबार विराटनगर गएर अनलाइन मूल्याङ्कन डेटामा कसरी काम गर्ने भन्ने सुरुवात गरेका छन्। अनलाइन भ्याकुल एक्स र डेटा प्रणालीमा भनेको आयातित वस्तुको भन्सार मूल्य घोषणा सम्बन्धी तथ्याङ्क सङ्कलन, स्टोर र विश्लेषण गर्ने प्रणाली हो, जसले भन्सार कार्यालयलाई जति वस्तुको कम मूल्याङ्कन गर्यो त्यति नै जोखिम घट्न सक्ने बताइएको छ। र यस्तै कारणले गर्दा पनि आजको नेपाल बन्न खोजेको छ। आयातको गयो वस्तु आयात गर्दा आफूले तिरेको मूल्य घोषणा गरेको हुन्छ, त्यो ठिक हो कि होइन भन्ने पनि अनलाइनमा भ्याकुल मार्फत डेटामा गर्न सकिन्छ। उनले भने अनलाइन भ्याकुलमा डेटा समेत लागू भएपछि अहिले सन्दर्भ मूल्य प्रणालीमा खारेज हुने समेत बताइएको छ। यो प्रणाली लागू भएपछि प्रणालीमा देशैभरिको मूल्य अपडेट हुने भयो। अन्तर्राष्ट्रिय बजारमा कुनै वस्तुको भन्सार मूल्य कति छ भन्ने सूचना पनि हुने भयो। विगतमा पनि यो सबै कुराहरूलाई ठिक हुने बताइएको छ। र यस्तै कारणले गर्दा अब सबै कुराहरूलाई ठिक पारेर लैजानुपर्ने सबैको दायित्व रहेको बताइएको छ। अब नेपाललाई जसरी पनि सुदृष्टिकोण लैजानु पर्नेमा सबैले ध्यान दिनुपर्नेछ।